आत्मदाह पछाडि उहाँहरूको निधन पनि भइसकेको अवस्था छ। यो विषयमा पनि कुरो गर्नेछौँ र यहाँनिर गोकर्णेश्वरको यहाँनिर चाहिँ जुन सबैले चिन्नुभएको देशभरि देश विदेशबाट चाहिँ नेपाली रहनुभएको छ, उहाँहरूले चिनिएको गोकर्णेश्वरको यो जङ्गल र यहाँको राष्ट्रिय शहीद पार्कको विषयमा पनि हामी कुरा गर्नेछौँ। त्यहाँनिर जति पनि चिया पसलहरू थिए तीहरू पनि अहिले बन्द भइराखेका छन्। किन बन्द भए, कसरी बन्द भए, खुल्ने हो कि खुल्ने होइनन् भन्ने सन्दर्भमा पनि हामी कुरो गर्नेछौँ र अहिले सरकारको विषयमा र अहिलेको राजनीतिक परिस्थिति सबै कुरामा हामी समेटेर कुरा गर्नेछौँ। यसै विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय शहीद पार्कका अध्यक्ष सुदर्शन सिग्देलज्यू। सर, यहाँलाई नमस्कार, स्वागत छ हजुर।
नमस्ते, धन्यवाद छ सर।
आराम हुनुहुन्छ हजुर?
एकदम ठिक छ। चाहिँ हर्क साम्पाङलाई चाहिँ उहाँले एउटा सन्देश दिन खोज्नु भएको, एउटा पात्र हो त्यो बालक भनेको, र उसको आत्मा रुनु हुँदैन भने उहाँले चाहिँ तपाईँ रुनु भने मन रोक्न सक्यो भने एउटा सेन्टिमेन्ट जोड्या हो।
हजुर। अँ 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 हो।
त यो कुरोले राज्यले चाहिँ बुझोस् भनेर उहाँले चाहिँ प्रतिपक्षी दलको नेताको हैसियतले उहाँले त्यो सन्देश दिन खोज्नु भएको
अँ अँ उहाँले त हिजो यहाँनिर काठमाडौँ महानगरपालिकामा जति फुटपाथमा जति व्यापार व्यवसाय गर्दै हुनुहुन्छ उहाँहरूलाई लखट्दै गर्दा एकजना तामाङ नामको एकजना सिस्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ खुट्टा पनि भाँचिएको, स्टिल लगाएको र बच्चा पनि भएको, मेरो केही गरी खाने नभएर चाहिँ मैले यो एउटा गाडा लिएर चाहिँ मैले गरेको र त्यो गाडा खोसिदिँदाखेरि उहाँ रुँदै बसेको देखेर चाहिँ उहाँले आफ्नो तलबबाट मेयर हुँदाखेरि 50,000 सहयोग पनि उहाँले पठाइदिनु भएको अवस्था थियो उहाँ मेयर हुँदा हुँदै। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ उहाँ?
होइन।
अब
मैले भने त्यो नेतृत्व गर्नेहरूको आफ्नो भावमा फरक पर्छ, त्यो सकारात्मक चाहिँ सकारात्मक जान्छ, नेगेटिभ चाहिँ नेगेटिभ जान्छ।
अँ अँ
यो प्रकृतिले हामीलाई त्यही दिएको छ क्या।
त्यही दिएको छ।
तर हर्क साम्पाङमा यस्तो कुरा किन उब्जन्छ भन्यो भने म चाहिँ उहाँको फेरि मलाई फेरि प्रवक्ता भन्ने होला, ऊ त पार्टी प्रवेश गर्दै होला, म कहीँ पार्टी प्रवेश गर्ने, म पूर्व महासचिव हो नेपाली काङ्ग्रेसको, कुरो बुझ्नु भएन।
अँ गरेको। अँ हजुर। पार्टी पल्सन हिजो गएर पार्टी कुनै अवसर खोज्ने भने कुनै पार्टीमा गएर मन्त्री खाइसक्ने दिइसक्ने।
त्यसमा म एउटा मलाई उहिले मैले दिइसक्थेँ, हेर्नुहोस् म अहिले सांसद भइसकेँ होइन, तर मलाई त्यो लोभ छैन।
अँ अँ
तर हर्क साम्पाङ ऊ प्रकृति पूजक हो, उसलाई धेरै टेकाटिप्पणी गरेर ऊ प्रकृतिसँग खेल्छ।
अँ अँ
जो मान्छे प्रकृतिसँग खेल्छ उसलाई पोजिटिभ भाइब दिन्छ, जो मान्छे प्रकृतिसँग खेल्दैन उसलाई पोजिटिभ भाइब दिँदैन, त्यो नकारात्मक सोच दिन्छ।
अँ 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 अँ
त्यसैले हामी के बुझ्नुपर्छ भने आम नेपाली जनताहरूलाई र म समग्र मान्छे के छ भने हामी प्रकृतिसँग खेलौँ, हामी प्रकृतिलाई माया गरौँ र प्रकृतिसँग साम्यता जोडौँ।
अँ
त्यसले नै हाम्रो मस्तिष्क, हाम्रो जीवनचर्या सब परिवर्तन ल्याउँछ। सायद मलाई लाग्छ हर्क साम्पाङलाई त्यो प्रकृतिसँग ऊ अलि उहाँ चाहिँ अलि नजिक भएको हुनाले उहाँलाई त्यस्ता कुराले सकारात्मक सोच दिएको होला भन्ने लाग्छ मलाई।
अब यो जस्तै अब जनतासँग, प्रत्यक्ष जनतासँग जोडिएर तल्लै लेभलमा गएर चाहिँ अझ उच्च ओहदामा बसेर पनि तल्लै लेभलमा गएर चाहिँ त्यहाँनिर चाहिँ तल्लो लेभलको व्यक्तिहरूसँग काम गर्दै गर्छु भन्ने व्यक्तिहरूलाई धेरै खुट्टा तान्ने प्रविधि र टिका टिप्पणी गर्ने प्रविधि छ। यहाँ पनि हजुर पनि भन्ने हो भनेदेखि अहिले राज्य मन्त्रीको सोसरको
सचिव सर
पोजिसन भन्दा पनि हुन्छ, सही सर हुनुहुन्छ। यहाँ पनि प्रत्यक्ष जनताबाट चाहिँ जनतासँग चाहिँ भिजेर काम गर्नुहुन्छ, जनता सँगसँगै काम गर्नुहुन्छ, आफै चाहिँ खाली खुट्टा गएर त्यहाँनिर सरसफाइ गर्नेदेखि विभिन्न काम गर्नुहुन्छ। अब हर्क साम्पाङ त्यही गर्नुहुन्छ, टिका टिप्पणी यहाँलाई पनि अघि भनिहाल्नुभयो, प्रत्यक्ष अप्रत्यक्ष अथवा अफियर पनि हामी कुरा गर्छौँ, हरेक मुद्दादेखि लिएर हरेक कुराहरू आइरहेको हुन्छ। अब सुदन गुरुङको कुरा गर्ने भने सुदन गुरुङ हरेक ठाउँमा जानुहुन्छ। हिजो उहाँ पनि यही सामाजिक काम गरेर आउनुभएको, बाढी पहिरो जाँदाखेरि उहाँनिर कुनै राज्यको अङ्गमा नहुँदाखेरि बाढी पहिरो आउँदाखेरि भनौँ, त्यहाँनिर चाहिँ भूकम्प जाँदाखेरि भनौँ, हरेक ठाउँमा चाहिँ उहाँनिर गएर जनतासँग प्रत्यक्ष काम गरेर आएको व्यक्ति। अहिले उहाँ गृहमन्त्री भएर पनि प्रत्येक ठाउँ ठाउँमा जानुहुन्छ, अवलोकन गर्नुहुन्छ, अनुगमन गर्नुहुन्छ आफै गएर। अब हिजो जस्तै त्यो गणेश नेपालीको त्यो आत्महत्या भएर उहाँको निधन हुने सन्दर्भमा पनि त्यति बेला पनि रातभरि उहाँहरू सुत्नु भएन। एयरपोर्ट लानको लागि के गरेर हुन्छ, कसो गरेर हुन्छ, उहाँलाई बचाउनको लागि रातभरि नसुतिकन आफै खटेर काम गर्नुभयो। तर उहाँलाई त्यही सदनमा विभिन्न तरिकाले टिका टिप्पणी गराइयो, स्टन्टबाजी गर्यो, यो गर्यो, त्यो गर्यो भनेर कुरा आयो। तर उहाँले जवाफ पनि फेरि सबैले कतिपय हामीले भन्दा सबैले भनिराख्नु भएको छ, विज्ञ व्यक्तिहरू एकदम मजाले जवाफ दिएको भन्नुभयो। यहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ उहाँले दिएको जवाफ र उहाँलाई चाहिँ त्यो तरिकाले टिका टिप्पणी गरिराख्दाखेरि प्रत्यक्ष जनतासँग जोडेर काम गरेको?
होइन, यो एउटा के हुन्छ भने स्टन्टबाजी गर्नेको शैली र काम गर्ने शैलीको चाहिँ छुट्टिन्छ।
हजुर।
हेर्नुहोस्, त्यो दुध र पानी जस्तै हाँसले छुट्याउँछ।
अँ छुटाउँछ। हजुर।
यो अहिले समाजमा पनि खराब गर्ने मान्छेको कार्यशैली र राम्रो गर्ने मान्छे त्यो समाजले हेरिरहेको हुन्छ।
कार्यशैली मान्छे हेरेको
त्यो जसले जुन जुन हिसाबले जुन जुन उद्देश्यले काम गरेको हुन्छ त्यो कर्मको अनुसारले फल प्राप्त भएको हुन्छ।
अँ भएको हुन्छ।
त्यो उहाँहरूले गरेकोमा सलाम सल्युट गर्छु।
अँ सलाम।
राम्रो काम गर्नेलाई सलाम छ, नराम्रो गर्नेलाई मैले भन्नु केही पनि छैन, मेरो गुनासो छैन।
अँ कुरा छैन। तर उहाँ त रातभरि खटेर हेर्नुहोस् त, उहाँले भन्नुभएको छ मैले गरेको कामलाई तपाईँहरू स्टन्टबाजी भन्नुहुन्छ भनेदेखि तपाईँहरू पनि यसरी नै स्टन्ट गर्नुहोस् ताकि जनता र देशको लागि सुरक्षा दिन र उहाँहरूको बचाउनको लागिलाई भन्नुभएको छ उहाँले। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि यो स्वाभाविक रूपमा उहाँले भनेको म स्ट्यान्डबाजी भन्दा म काममै बस्छु भने उहाँले त्यो भन्नुभएको छ।
भावुक हुँदै गएर बोल्नुभयो।
त्यो उहाँको लागेको मनको कुरा राख्नु पाइयो नि त। उहाँले गरेको कुरा मैले यो गरेँ भनेर भन्न त पाइयो नि।
पाइयो,
त्यो उहाँले गर्यो भने अर्कोले किन चाहिँ त्यो इच्छा गर्नु पऱ्यो, जरुर छैन। अरूले पनि गरेको हो काम।
गर्नु पऱ्यो,
हामीले मैले अघि भनेको तपाईँले कि परिणाममा आउनु पऱ्यो कि, यो मुखले गरेर स्ट्यान्डबाजी गरेर पनि आउने होइन, त्यो रिजल्टमा देखिनु पऱ्यो कि।
पऱ्यो, आउने होइन, रिजल्ट देख्नु
रिजल्ट भएन अनि मैले मान्छे विश्वास गर्ने हो नि त। तर जसले रिजल्ट गर्छ ऊ फिल्डमा त्यो थाहा भइहाल्छ।
थाहा भइहाल्छ,
जो मान्छे स्ट्यान्डबाजी गर्छ त्यो पनि मान्छे थाहा पाइहाल्छ नि।
थाहा पाइहाल्छ।
त्यसमा यो यसमा हामीले धेरै टेकाटेकी बहस गरिनु आवश्यक छैन। र हामीले गऱ्यौँ भनेर पनि विज्ञापन धेरै गरेर हाम्रो कमजोरी चाहिँ के छ भने यो काम गर्ने मान्छेहरूको चाहिँ म मेरै कुरा गर्छु, म कहिले पनि जीवनमा पनि मैले आफ्नो गरेको कामको विज्ञापन कहिले गरेको म यो जग जुन छ बिल्डिङको त्योभन्दा मुनिबाट नदेखिने एउटा ढुङ्गा हो।
गरेको छैन, हो हो, बसेको
त्यो ढुङ्गा म मजबुत गरेर बसेको छु, त्यो दरिलो छ। म चाहिँ देखिने गरेर चाहिँ त्यो टाँसेर चाहिँ एउटा त्यो धर्मराको बिल्डिङमा चाहिँ मैले चाहिँ म चाहिँ हुँ भनेर चाहिँ त्यो टाइल टाँस्दै मैले राम्रो गरेँ भनेर मैले भन्न चाहदिनँ। बरु मलाई त्यो बाहिर किन देख्नु परिरहेको छ र? म मजबुत भएर काम गर्न चाहन्छु, समाज रूपान्तरण होस् भन्ने चाहन्छु। म एउटा समाजसेवी मान्छे हो होइन, मैले यो कसैलाई पनि दुःख दिने मेरो नियत छैन, नियत पनि छैन र म सधैँभरि अध्यक्ष हुनुपर्ने नियत पनि छैन।
चाहन्छु, हो, छैन छैन,
मैले एउटा आफ्नो टिआर दिए बाबुको यहाँ आइपुगेको छु। मेरो टिआर करिब 1-1.5 वर्षभित्र सिद्धिँदैछ। सिद्धिएपछि सरकारलाई बुझाइदियो। सरकारले भनेको भन्दा मैले गरेका जति राम्रा कामहरू उहाँहरू चाहिँ चर्चा गर्नुहुन्न।
गर्नु होला,
आजभन्दा 10 वर्ष अगाडि, आजभन्दा 5 वर्ष अगाडिको बिग्रिएको भत्किएको चाहिँ संरचना देखाएर डाँडो सिद्ध्याइदियो, अब होटल चलाएर पसल भट्टी बनायो भने यी अराजकता मान्छेहरूको कुरामा मलाई भन्नु गुनासो केही छैन।
भने
तपाईँहरू पनि सचेर आउनुहोस्, म पनि सचिन तयार छु। राम्रो कामलाई साथ दिउँ, नराम्रो कुरामा तपाईँहरू नलाग्नुहोस्। तपाईँहरूको भविष्य नराम्रो काममा लाग्नु भने तपाईँको जीवनभर तपाईँ नराम्रै लाग्नुहुन्छ भनी म सुझाव दिन्छु उहाँहरू त्यस्ता साथीभाइहरूलाई। हुन्छ भने म त एउटा सामाजिक अभियन्ता हो, समाजमा रूपान्तरण भएको हेर्न चाहन्छु, देख्न चाहन्छु, प्रगति भएको देख्न चाहन्छु। र म यो एउटा प्रकृतिसँग, जल जमिनसँग एकदम नजिक साम्यता भएर काम गर्न चाहन्छु। र प्रकृति हाँस्यो भने हामी हाँस्छौँ, प्रकृति रोयो भने हामी पनि रुन्छौँ।
हाँस्छौँ,
त्यसैले अहिले प्रकृतिसँग जोडेर म अहिले यो आज बिरुवा रोप्ने, वृक्षारोपण गर्ने, अब बिहानपुरी पनि आज यसो एउटा दुइटा बिरुवा रोप्ने एउटा अभियानमा जुटेँ होइन।
हजुर,
अब यसमै म बिहानपुरी साथीहरूसँग मिटिङ पनि गरिरहेको छु। अनि त्यही भएर अब म अलिकति के छ आज यो अलिकति साथीहरूको टिममा म बसेर छलफल गरेँ, उहाँहरूको एउटा ऊर्जा दिनुभएको छ, त्यो ऊर्जाले मलाई अलिकति प्रेरणा दिन्छ, त्यो प्रेरणा दिएपछि म खुसी हुन्छु।
हजुर, पीडा दिन्छ।
त्यसो भए
अब मैले अघि पनि समग्रमा यहाँनिर पृष्ठभूमिमा भनिसकेको अवस्था छ, मैले यहीँदेखि सुरु गरेँ। जस्तै यहाँ गोकर्णेश्वर यहाँ पार्कमा विभिन्न ठाउँदेखि यहाँनिर दुईवटा नगरपालिका जोडिएको छ। दुईवटा नगरपालिकाको धेरै त्यहाँनिर चाहिँ स्थानीयवासीहरू हरेक व्यक्तिहरू जति त्यहाँनिर बसोबास गर्नुभएको छ उहाँहरूको एउटा मर्निङ वाक गर्ने, बिहान बिहान हावा खाने, एक्सर्साइज गर्ने, त्यति मात्रै नभएर विभिन्न ठाउँदेखि डुल्न घुम्न आउने स्वदेशी तथा विदेशीहरू पनि यहाँनिर डुल्न घुम्नका लागि आउनुहुन्छ। यहाँ एउटा ऐतिहासिक पार्क बनिएको छ, राष्ट्रको एउटा राष्ट्रिय योजनाबाट होइन बनेको अवस्था छ। अब त्यहाँनिर चिया पसलहरू हामीले राखेको धेरै वर्षदेखि देखिएको थियो, अहिले ती चिया पसलहरू बन्द छ। यी चिया पसलहरू किन बन्द भयो? कसले बन्द गरेको हो? राष्ट्रिय शहीद पार्कले बन्द गरेको हो कि नगरपालिकाले गरेको हो कि केन्द्र सरकारकै यो योजना अनुसार बन्द भएको हो कि या त स्थानीयको पहलबाट बन्द भएको हो कि यो के भएको, खुल्छ कि खुल्दैन? मैले यहाँदेखि सुरु गरेँ। हजुर, हजुरकै मुखबाट।
तपाईँलाई धन्यवाद, एकदमै राम्रो इस्यु उठाइदिनु भयो। यो चाहिँ तपाईँका माध्यमबाट आम नेपाली जनता, शहीद परिवारजन, जनता घाइते, केन्द्रीय सामुदायिक पर्यटन र एग्रीकल्चर सामुदायिक वन उपभोक्ता समूह जुन हाम्रो 5वटा क्लस्टर समूहहरू हुनुहुन्छ उहाँ लगायत समग्र यो शहीद पार्कलाई माया गर्नुहुने स्वदेश तथा विदेशमा म के आग्रह अनुरोध गर्न चाहन्छु भने केही कुराहरू हामीमाथि केही लान्छनाहरू र केही अभियोगहरू एउटा अराजक शैलीमा केही समूहहरू जो 22 जनाको निवेदनकर्ता मार्फत चाहिँ आयो र त्यसले उहाँले नबुझाइ, उहाँले यो विषयमा नबुझेको पनि हुनसक्छ, तर मैले बुझाउन नसक्नु मेरो कमजोरी पनि होला।
हजुर,
र केही कुराहरूको यो निर्माण भौतिक संरचना निर्माण गर्ने क्रममा आएको इस्युले अलिकति केही संरचना बढेको कुरालाई आम जनताहरूले अथवा उपभोगकर्ताहरू जो मर्निङ वाक इभेन्टमा आउनेहरूको गुनासो छ, यसले एउटा पसलमा आउने मान्छेहरूको मोटरसाइकलहरू बढ्न थाल्यो, यो पसलमा हामीलाई अलिक डिस्टर्ब पनि भयो, अलिकति चाहिँ यो भने केही समुदायहरूले पनि यो पसलहरूको बारेमा कुराकानी गर्यो।
हजुर,
अनि उजुरकर्ताहरूले चाहिँ यहाँ चाहिँ मलाई चाहिँ मेरो बदनाम गर्नलाई चाहिँ जहाँ रक्सी बेच्ने भट्टी पसल बनायो भनेको छ। हाम्रो शहीद पार्कभित्रको कुनै पनि जाँड रक्सी बेचेको छैन, हामी बेच्न पनि दिँदैनौँ र हाम्रो बेच्ने लक्ष्य पनि होइन।
हजुर हजुर। होइन।
र त्यो समूहहरूले द्वन्द्व पीडितहरूले एउटा पसल चलाएको छ, त्यो भाइरल पसल भन्ने छ।
हजुर
त्यो द्वन्द्व पीडितलाई नेपाल सरकारको कानुन ऐन कानुन नियममा नै टेकेर त्यो 25-30 जना समूहहरूले सञ्चालनमा ल्याएको र उहाँहरूले 10 जना समूहहरू 10 जना परिवारहरू पालेर बसेको छ।
हजुर।
र यसलाई चाहिँ अब समग्रमा अरू टहराहरू बाहिर छन् र यो पसलको बारेमा चाहिँ यो उठाउनै पर्छ, उठाउनै पर्छ भन्ने जुन किसिमको चाहिँ उहाँको मागपत्र आएको हुनाले मैले चाहिँ अर्को व्यवस्था नभएसम्म यसको चाहिँ सामुदायिक वनकोमा र राष्ट्रिय वनमा जुन शहीद पार्क बनाएको छ यसको लागि चाहिँ एउटा के भनेदेखि यो सामुदायिक पसल विनयावली बनाएर व्यवस्थापन गर्ने भन्ने निर्णय लिएको छु।
हजुर।
त्यो विनयावली बनाउनलाई मैले अन्तर्क्रिया छलफल स्थानीय तहसँग समन्वय गरिरहेको छु र स्थानीय तहको र हाम्रो बिचमा एउटा साझेदारीमा हामीले अगाडि बढाएको हुनाले उहाँहरूको बिचमा हाम्रो जे किसिमको एउटा समझदारी पत्र तयार हुन्छ त्यसको आधारबाट चाहिँ त्रिपक्षीय समझदारी पत्र बन्छ। समूह, स्थानीय सरकार र समिति, यो वन ऐन 2076 दफा 34(4 को हामी व्यवस्थापन गरिदिनुपर्छ।
हजुर।
विनयावली बनाउनलाई हामीलाई विधानमा व्यवस्था छ, कार्यविधिमा व्यवस्था छ, त्यो अनुसार गर्न सक्छौँ। र यो गर्नको लागि चाहिँ मैले केही समय चाहिँ अहिलेलाई होल्ड गरेर राखिरहेको छु। र मलाई एउटा कुरा चाहिँ के एउटा सुझाव फेरि आयो अर्को भने यहाँको मणिवाग इभिनिङ वाक 4000-5000 मान्छेले इभिनिङ वाक मणिवाक गर्नुहुन्छ र यहाँ धेरैजसो मान्छेहरू प्यारालाइस भएका मान्छेहरू, प्रेसरका मान्छेहरू, सुगरका मान्छेहरू र डिप्रेसनमा गएका मान्छेहरू यो जङ्गलमा उहाँहरूको चाहिँ उपचारका यो हाम्रो उपचार विधि छ हाम्रो यो हिँडाइको यो मणिवाग आउने जुन रुटहरू छ यसले उहाँहरूको शरीरलाई चाहिँ रूपान्तरण गर्छ, त्यो हेल्थलाई चाहिँ रिकभर गर्छ।
हजुर।
त्यो गर्ने कुरा उहाँहरूले के हो भने हाम्रो पसल थियो र पो हामीले केही खाना फलफुल खान पाउँथ्यौँ, यहाँ चाहिँ के छ भने चिया खान पाउँथ्यौँ, अनि यहाँ औषधि पानी खान्थ्यौँ, औषधि खान पाउँथ्यौँ, यो चाहिँ हाम्रो बन्द भयो, यो चाहिँ खोलिदिनु पऱ्यो भनेर फेरि चाहिँ समुदायहरू जो मणिवाग रियल मान्छे आउनुहुन्छ उहाँहरूको माग चाहिँ पसल खोलिदिनुहोस् भन्ने भएको छ। अब मैले पसल खोल्ने कुरालाई त मैले अब बन्द गरिसकेपछि त यो त अब समुदायको अब अरू केही माग प्रस्तुतकर्ताको निर्णयलाई स्वीकार गरेर अहिले एकछिनलाई होल्डमा राखेर अगाडि बढेँ। यो वस्तु चाहिँ के हो भने बुझ्न पनि अगाडि बढ्नु पऱ्यो होइन। अब अहिले मैले चाहिँ त्यसको लागि चाहिँ यो जुन राष्ट्रिय शहीद शान्ति पार्क निर्माण स्मारक विस्तारित बोर्डले एउटा अस्ति के निर्णय गर्यो भने यसको समन्वय तथा सहजीकरण गर्नको लागि एउटा कमिटी बनाइदिएको छ। त्यो चाहिँ शहीद परिवार तथा शहीद परिवारजनको तर्फबाट दशरथ चन्दको खलक उहाँको प्रतिष्ठानको तर्फबाट यो कविता चन्द सोडाई हुनुहुन्छ, उहाँको शहीद परिवार तथा सङ्घर्ष द्वन्द्व पीडित समूहको संयोजक हुनुहुन्छ। त्यो पहिला चाहिँ रिताजीले गर्नुहुन्थ्यो, त्यो उहाँले एकदमै राम्रो डाइनामिक काम गर्नुभएको थियो र उहाँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ र उहाँ विदेशमा भए पनि उहाँले मलाई शुभकामना सन्देशहरू राम्रो दिइरहनु भएको छ। र उहाँ आएपछि फेरि उहाँको जुन व्यवस्थापन समितिमा आउने ढोकाहरू बन्द भएको छन्, खुल्लै राखिरहेको छु। र उहाँले सम्हालेको डेस्क चाहिँ त्यो कविता बहिनीले जुन दस चन्द हुनुहुन्छ उहाँले सम्हाल्नु भएको छ र उहाँको नेतृत्वमा सामुदायिक वन उपभोक्ता समूह र यो सचिवालय व्यवस्थापन समितिको हाम्रो सुमन थापा सदस्य सचिव रहने गरी व्यवस्थापन समितिका सदस्यहरू अङ्गुर पौडेल, श्यामराजा गौतम र द्वन्द्व पीडितहरूको तर्फबाट जुन अपाङ्ग र जुन गणतन्त्र प्रधान सेनानीहरूको के अरे यो योद्धाहरूको तर्फबाट हाम्रो रमेश श्रेष्ठ र वडाध्यक्षहरू, यो जोडिएका वडाध्यक्षहरू जो बुढानीलकण्ठ नगरपालिकाको राजु अधिकारी, के अरे 9 राजु के अरे राजीव थापा, यता जयराम महत 4बाट र 3बाट मुरारी प्रसाद कुइकेल समेत वडाध्यक्षहरू पनि त्यो कमिटीमा रहेर अनि प्रहरी प्रशासन जहाँ हाम्रो अस्थायी प्रभाग इन्सपेक्टरको नेतृत्वमा बसेको प्रहरीको प्रतिनिधिहरू जो शहीद पार्कको शान्ति सूचक राखेको छ उहाँहरूसहितको एउटा कार्यदल बनाएर मैले हरेक कुराको समस्याको समाधान गर्नको लागि चाहिँ र यसलाई प्रक्रियाहरू अगाडि बढाउनको लागि र यसको चाहिँ पुसमा मैले यो सामुदायिक वन 5वटा क्लस्टरको एजिएम गराइदिनु पर्ने हुन्छ।
हजुर हजुर। हजुर। हजुर
त्यो एजिएम मध्येमा एकैटा जगडो सामुदायिक वनको उपभोक्ता समूहको एजिएम गर्नलाई पुसमा गराउनलाई पनि यही समितिलाई पनि मैले आग्रह अनुरोध गरिरहेको छु र 5वटै क्लस्टरहरूको चाहिँ एजिएम गराएर यो दिगो व्यवस्थापन आइसकेपछि मैले चाहिँ यसलाई सबै विनयावली अनुसारको चाहिँ तयारी भएपछि यसलाई अर्को नयाँ कोर्समा लग्ने प्रावधान छ गुरुजनाभित्र।
हजुर हजुर। हजुर।
त्यो गुरुजनाले दिएको निर्दिष्ट कार्यहरूमध्येमा दिगो व्यवस्थापन गर भनेर मलाई सरकारले भनेकोले यो दिगो व्यवस्थापन म अघि बढिरहेको छु। र अब अहिले चाहिँ यो जुन आएको कुराहरूलाई चाहिँ सामना गर्नलाई र यो पसल खोल्ने कुराहरूलाई पनि उहाँहरूसँग आज बिहान छलफल भयो, आज बिहान मात्रै, र उहाँहरूले भन्नुभयो होइन यो त हामी भिजिटै गरौँ आज, यो के रहेछ वस्तु भनेर फेरि आज चाहिँ उहाँहरूको टोलीमा मसहित आफै उपस्थित भएर पसलको गेटदेखि भित्र आउने भिजिटरसँग सबै कुराहरू बुझ्दाखेरि चाहिँ उहाँहरूको समग्र भनाइ के छ भने यो पसल चाहिँ मोटरसाइकल र गाडी चाहिँ रोकिदिनुहोस् तर पसल चाहिँ बन्द नगर्नुहोस्।
हजुर।
र यहाँ चाहिँ एक त हामीलाई बिहान बेलुका हिँड्छौँ, यहाँ चाहिँ यहाँ पसल थियो र पो ट्यापे मुन्द्री आउँदैन, अब पसल भएन भने त मान्छे त्यहाँपट्टि कुरेर बस्छ, हामीलाई हिँड्नलाई सुरक्षा पनि हुँदैन।
बस्छ।
अनि सरसफाइ उहाँहरूले म्यानेज गरिदिनु भएको छ, यो सरसफाइको फोहोर पनि हुने भएन।
होइन।
त्यसैले यो जति तपाईँले चाँडै राख्नुहुन्छ त्यति चाहिँ यो चाहिँ राम्रो हुन्छ भन्ने सन्देश पनि दिनुभएको छ। र यो राख्नु भएन भने एक बिरामीहरूले औषधि खाने पानी, अब फलफुल चिया पनि नहुने भयो। दोस्रो के नहुने भयो भने यो चाहिँ यो ट्यापे मन्दिरहरूदेखि लिएर लफुङ्गा आवाराहरूदेखि लिएर सबै आएर बस्ने ठाउँ गन्तव्य बन्ने भएको यो खुल्ला छ।
गर्ने भयो।
यसलाई जतिसक्दो चाँडै चाहिँ राखेर चाहिँ फेरि संरक्षण गर्नेतिर जानुहोस् भन्ने सुझाव पनि आएको छ। र अब यसलाई कसरी राख्ने भन्ने कुरामा चाहिँ मैले वडा अध्यक्षहरूलाई के भने अब आफ्नो नगरपालिका पर्ने पसलहरूलाई एउटा सूचना सम्प्रेषण गर्नुहोस्।
हजुर
अब टहराहरूलाई विस्थापित गरौँ, अब सटरलाई चाहिँ भित्र छिरौँ, सटर जहाँ बनिरहेको छ त्यसलाई उपयोगमा लगाउँ।
गरौँ।
त्यो भयो भने त्यो सफा पनि देखिने भयो, त्यो नराम्रो पनि भएन, यो चाहिँ भत्काउने भनेको छ, त्यो भत्काउने कुरा पनि जानुपर्छ कि भन्ने कुरा पनि एउटा कर्णबाट छलफल भएको छ।
देखिने भयो।
म त्यो कुरा पनि सोचिरहेको छु। म साउनको पहिलो हप्ता नै मैले गर्छु होला।
भनेपछि साउनको पहिलो हप्ता यो सुरु हुन्छ उसो भएदेखि, हुन्छ उसो भएदेखि होइन? अब उसो भएदेखि ती टहराहरूमै हुन्छ कि अथवा टहराभन्दा बाहिर जुन अहिले जुन बाहिर टहराहरू बनेका छन् त्यहीँ नै व्यवस्थापन गरेर चाहिँ चलाउनुहुन्छ के छ?
होइन, यस्तो छ, अब हामीलाई गुरुजनाले जे निर्दिष्ट गरेको छ त्यही ठाउँमा पुऱ्याउँछ। फेरि के हुन्छ भने गुरुजनाले नदिएको ठाउँमा लगेर लाँदाखेरि राय बाजिन्छ होइन।
बाजिन्छ।
अब मैले हिजो अस्थायी रूपमा त्यो टहरा मलाई बुझाउनु नबुझाउन्जेल मैले बाहिर राखेँ। अब जब सटरहरू बनिसक्यो नि, अब त्यो हाम्रो भित्रै सटर बनिरहेको छ भने सटरभित्रै सबैलाई पुग्दैन, फेरि दिनु पनि सकिँदैन।
पुग्दैन, सकिँदैन।
तर दिने एउटा क्राइटेरिया बनाइदिएको छु मैले, एउटा एकल महिला हुनु पऱ्यो, त्यो जो एकल महिला बाहिर बसिरहेको छ त्यसलाई प्राथमिकता हुन्छ। जो मान्छे विपन्न वर्ग छ, जसको कमाउने खाने आधार छैन, त्यो मान्छेले पाउँछ।
छैन।
त्यो क्राइटेरियाभित्र को को पाउँछ त्यो सटर पाउँछ। नपाउनेले तपाईँले आजबाट अहिलेसम्म जे सेवा गर्नुभयो धन्यवाद, thanks, तपाईँ आफ्नो तपाईँले कमाएर तपाईँलाई खाने ठाउँहरू छन्, तपाईँ बाटो बाहिर जानुहोस् भन्न सक्छौँ हामी।
छन्। अब यो भन्दै गर्दाखेरि नै अघि कुरो गरियो, अब यो त अब यहाँको राष्ट्रिय शहीद पार्कको कुरोहरू आयो होइन। अब अहिले पछिल्लो समयमा धेरै आत्मदाह गर्नेको धेरै नै बढिराखेको छ। लगभग 3-4 दिनको पिरियडमा 3 जनाले त पेट्रोलै छर्केर उहाँले आत्महत्या गर्नुभयो, 2 जनाको त निधनै भइसकेको अवस्था छ, एकजना महिलाले चाहिँ धोबी खोलामा यहाँनिर हाम फालेर उहाँको पनि निधन भएको अवस्था छ। यो चाहिँ कसरी के भइराखेको छ अहिले देशमा र यसमा चाहिँ कमी कमजोरी किन हो, कसको भइराखेको छ, यो दिन प्रतिदिन यस्तो चाहिँ के भइरहेको छ, कसरी चाहिँ यस्तो हुन पुगिराखेको छ, यहाँलाई चाहिँ के लाग्छ?
यो चाहिँ हाम्रो जुन यो समाजलाई अथवा यो जनतालाई चाहिँ हामीले निर्धक्क भएर कमाइ गरी खाने ठाउँको वातावरण बनाएनौँ।
बनाएनौँ।
अर्को राज्यका नीति पोलिसीहरूले केही प्रभावहरू पार्दै गइरहेको छ। जस्तो तपाईँको बैङ्कको अहिले बैङ्कले कति धेरै मान्छेहरूको चाहिँ सानसाना उद्योग व्यापारीहरूको अहिले ठुलो डिप्रेसनमा गइरहेछ।
गइरहेको छ।
उनीहरू धेरै मान्छेहरू अब आत्मदाह गरेर मर्ने बाहेक उनीहरूको बाटो छैन, घर जग्गाहरू लिलाम भएर जाने प्रक्रियामा गइरहेछ।
गइरहेको छ।
तर यसलाई अहिले राज्यले अलिक केही त बैङ्किङ को बारेमा अलिक केही कुराहरू त अलिक सुधार गर्न त कोसिस गरिरहेछ होइन।
गरेछ।
जति सक्यो चाँडै चाहिँ सरकारका अङ्गहरूले चाहिँ आफ्नो ठाउँबाट चाहिँ जनतालाई चाहिँ जनता मेरो सरकार चाहिँ मेरो राज्य चाहिँ अभिभावक छ, मेरो चाहिँ मेरो सरकार छ भन्ने अनुभूति जबसम्म सरकारले दिँदैन तबसम्म मान्छेको यो चाहिँ दिन प्रतिदिन बढ्दै जान्छ। र अर्को कुरा मानौँ, म एउटा त्यो विक भाइकै एउटा केसको घटना मलाई एकदमै संवेदना व्यक्त गर्न चाहन्छु, उहाँको आत्माको शान्ति कामना गर्न चाहन्छु होइन। उहाँको एउटा इस्यु मैले त खालि मैले पनि सञ्चारमा यो सामाजिक सञ्जाल मार्फतै देखेको हो।
हजुर।
एउटा कसै एउटा लेडिजले बोलेको देखिन्छ, अर्को उसले मोटरसाइकल चलाएको देखिन्छ, उसले त्यहीँ बसेर लक व्हिल त्यो लक लगाएको देखिन्छ।
लेखिन्छ। हजुर।
तर यो कुरालाई सम्बन्धित निकायहरूले र सम्बन्धित मान्छेहरूले अथवा सम्बन्धित जो परिचालन गर्ने मान्छेहरू त्यसले चाहिँ सुझबुझका साथ उहाँहरूलाई स्पष्ट निर्देशन नदिएर एउटा अलिकति त्यो पीडामाथि पीडा थपेर चाहिँ त्यो आक्रोश आवेगमा चाहिँ उसले एउटा मान्छेको जिन्दगी के छ भने सनकमा जाने भयो।
जाने
एउटा सनकमा यो देश जल्यो, एक सनकमा जल्यो हो नि त, तपाईँ देश जल्नेवाला त थिएन, जलाइदिउँ भने जलाइदिएँ, ए नजलाउँ यसलाई बचाउनुपर्छ भन्यो भने त बत्ती होला नि त।
जल्यो। हो हो। थिएन। जसलाई बस्थ्यो होला।
त्यो भनेको यो यस्तो कुराहरू भनेको तपाईँको एक सेकेन्ड पनि लाग्दैन, त्यो तुरुन्तै डिसिसन भएर जाने कुराहरू भने यो कुरालाई हामीले चाहिँ अब यसका कुन माध्यमबाट चाहिँ हामीले यसलाई न्यूनीकरण गर्नुपर्छ भने सरकारले आफ्नो अभिभावकत्व छ है, तपाईँहरूको पछाडि हामी छौँ भन्ने कुरा अनुभूति दिनुपर्छ सरकारले।
गर्नुपर्छ। पर्छ।
र त्यो सरकारसँगै अर्को स्टेक होल्डर छ हाम्रो जुन समाजमा आफूलाई स्थानीय तह भन्नुहोस्, प्रदेश सरकार भन्नुहोस्, यो सरकारको तिन तहको सरकारले यी काम गर्नुपर्छ भने अर्को स्टेक होल्डरले गर्नुपर्ने चाहिँ मनोपरामर्शदेखि लिएर एउटा चाहिँ यो हाम्रो अहिले यो खानपानको कुरा गर्नुहोस् अथवा व्यवहारको कुरा गर्नुहोस्, सबै डिप्रेसनमा गइरहेको छ धेरै मान्छेहरू।
हो।
त्यो डिप्रेसनबाट जानको लागि चाहिँ त्यसका केही न्यूनीकरण उपायहरू छन्, त्यो अवलम्बन गर्नलाई योग ध्यान नै महत्त्वपूर्ण हो। प्राकृतिक चिकित्सामै उहाँ लानुपर्छ। अर्को मेडिसिन पनि प्रयोग गर्नु पर्यो, तर यो मानसिक रोग निको गर्ने भनेको औषधिले मात्रै काम गर्दैन।
पर्यो, काम गर्दैन।
त्यसलाई चाहिँ के छ भने यो वन जङ्गलमै ल्याउने हो, योग गराउने हो, ध्यान गराउने हो, मर्निङ वाक गराउने हो, इभिनिङ वाक गराउने हो। र अहिले जो मगा आइरहेको छ 4000 भन्दा मान्छे 5000 मान्छे आएको छ, उनीहरू यति ह्याप्पी लाइफ जीवन बिताइरहेको छ कि उनीहरू म यहाँ मेरो जिन्दगी चाहिँ परिवर्तन भएको छ भनेर महसुस गरेको छ। अब एका दुई दलालहरू चाहिँ, दलाल त नभन्नु, म सरी क्षमा पाऊँ, सबैजनालाई म भन्दिनँ, एउटै डालोमा राख्नु मिल्दैन, म चिन्छु उहाँहरूलाई।
मिल्दैन।
उहाँहरूले मेरो यो जङ्गल हो, हाम्रो विनाश गर्यो, यो चाहिँ हामीले यो वनकै काम गर्नु भन्ने मान्छेले एउटा बिरुवा त्यो जसले मलाई 25-23 जना निवेदनकर्ता मध्येबाट एकजना मान्छेले एउटा बिरुवा देखाएको प्रमाण देखाओस् न मलाई। त्यो भनेको उहाँहरूले चाहिँ यो हडप्ने एउटा प्रयोजन र उहाँले अलिकति समाजमा भ्रम फैलाउने काममा चाहिँ उहाँले सफल हुनुभयो, बिगार्न सक्नुभयो, उहाँले मलाई बदनाम गराउन सक्नुभयो नि त। मेरो मिडियामा त एक किसिमले हेर्दाखेरि त ओहो यो त खराबै मान्छे रहेछ कि क्या हो, यो त भ्रष्टाचारी हो कि क्या हो भन्ने कुरामा उहाँहरूलाई थाहा छ भनेर एउटा सन्देश दिनु खोज्नुभयो।
हो क्या
त्यो कतिपय नबुझ्ने मान्छेले त भन्ला, तर तपाईँहरू जस्ता मान्छे पत्रकारहरू जो इमान्दार मान्छे छन्, जहाँ नैतिक बनेका मान्छेहरू छन्, जहाँ मसँग जोडेर आजका दिनसम्म बसिरहेका छन्, उहाँहरूले भन्छ कि होइन त्यो सुदर्शन सिग्देलले गर्दा आज यो चाहिँ जल जमिन जङ्गलको संरक्षण उपयोगबाट शान्ति समितिमा ल्याएको छ।
भन्ला।
एक घर दुई रुख, एक गाउँ एक वन, एक नगर एक नगर अनेक उद्यानबाट समुदाय टेवा पुऱ्याउँ भनेको छ भनेको चिल्ड्रेन पार्क हुनु पऱ्यो बालबालिका लागि।
पर्यो।
मैले भनेको तपाईँको जुन यो डिप्रेसनको कुराहरू अब स्वस्थ दिमाग बनाउनलाई चाहिँ हामीले र यो प्रकृतिसँग खेल्नु पऱ्यो, जल र जमिनमा उनीहरूले डुबाउनु पऱ्यो र बालबालिकाले त्यहाँ हामी घोलमेल गर्न सक्नु पऱ्यो।
पर्यो पर्यो।
र जो 12 कक्षासम्म पढेका जुन केटाकेटी यङ ब्लडहरू छ, जेनजी भाइ बहिनीहरू, उनीहरूलाई चाहिँ स्वयंसेवक रूपमा वन जङ्गलमा लगेर चाहिँ उनीहरूको ट्रेनिङ गराउनु पऱ्यो, काम गराउनु पऱ्यो होइन, यसलाई चाहिँ प्रकृतिसँग प्रेम गराउन सिकाउनु पऱ्यो।
पर्यो पर्यो।
अब जो मान्छे जिन्दगीको लाइफ डिसिसन गर्छ, जो बिहाबारीको उसको महिला र पुरुष यो धरतीमा यो चाहिँ एउटा रथका पाङ्रा हुन् यो जीवन मानव सभ्यताको, उहाँहरूको यदि बिहाबारी गर्नु छ, उहाँको जीवनचर्या अगाडि बढाउनु छ भने उहाँहरू यही जङ्गलमा बसेर चाहिँ प्रेमका कुरा गर्न पाउनु पऱ्यो।
हजुर हजुर
तर प्रेमका नाममा दुरुपयोग गऱ्यो भने हामीले गिल्ला गाउनु भएन कि होटलमा गएर जान चाहिँ राख्नु मिल्ने, तर जङ्गलमा बसेर खुल्ला रूपले आफ्नो जीवनको कुराहरू बताउन खोज्छ भने उसले दुरुपयोग गरेर भने रोक्नुपर्छ, त्यो खुल्ला कुरा गर्न ठाउँ दिनुपर्छ हामीले।
मिल्ने।
त्यो दिएन भने उसले गएर बल्ने ठाउँ कहाँ? आज बिहान मैले एक घुमेँ, आज यो टिमसँग हिँडेँ, एउटा माथि एउटा मचान बनाएको थियो, त्यो मचान भनेको चाहिँ सुरक्षाको लागि सिन्डिकेट हेर्न वरिपरिबाट हेर्ने हो र त्यो एउटा चाहिँ ध्यान योग गर्न कोही चाहन्छ भने हुन्छ, तर योग ध्यानभन्दा पनि विशेष गरी प्रहरीहरूले त्यो चारै नाकामा हेर्ने एउटा चाहिँ हाम्रो त्यो नाका बनाएको हो।
हजुर।
अब त्यो मचानलाई चाहिँ यो जङ्गलमा किन मचान बनायो भनेर कसैले प्रश्न उठाइदिनु भयो। अब त्यो मचान बनाएको त के हो भने यो बाघ भालु आउने हो र भन्छ, यहाँ चित्त आउँछ उहाँहरूलाई थाहा छैन।
थाहा छैन।
कतिखेर चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ मान्छेहरू यहाँ दिनको दुईवटा तिनवटा बाछाहरू हप्ताको दुईवटा तिनवटा चाहिँ तानेर लगेको देखिन्छ, कुकुरहरू हराएको देखिन्छ।
देखिन्छ।
तर यो प्रत्यक्ष रूपमा हिँड्ने मान्छे त म हो नि त, मलाई त यो ढुङ्गा माटो जङ्गल यो हावा पानी सबले चिन्छ, हेर्नुहोस्, इभन बाँदरले चिन्छ। म अरूलाई लखड्छ, मलाई लखड्दैन।
ल
कुकुरले त मलाई यहाँ तल सडकसम्म पुऱ्याउन आउँछ र सडक जहाँ जङ्गलबाट जति हिँड्छु मसँगै छोड्दैन उसले मलाई। त्यो प्रकृतिले मलाई भगवान्ले त्यो वरदान दियो होला सायद कि यसको तैँले रक्षा गराइ भने होला।
हो।
त्यो कुकुर पनि त त्यो मैले न घरमा पालेको हो, तर तिनवटा कुकुर चाहिँ त्यसो। त्यो भनेको मतलब के भने यहाँ चाहिँ जङ्गलहरूको जनावरकोबाट हामी चाहिँ सुरक्षित हुनुपर्ने हुन्छ। तर खास त्यो सिनेमा आज केटाकेटीहरू बसेको छ, उनीहरू त्यहाँ मोबाइलमा यसो हेरेर केटाकेटी जोडेर जस्तो लाग्यो मलाई, शङ्का लाएर म सरसर गएँ हाम्रो अनुगमनमा गएको।
अँ।
त्यहाँ जाँदा के भने उसले मोबाइलमा आज फुटबलको टुर्नामेन्ट रहेछ, त्यो बानेश्वरमा कोलाहल त्यो होटलमा बस्नुभन्दा यो जङ्गलमा गएर हेर्ने भने पुरा मोबाइल हेर्दाखेरि त्यो टाँसेर बसेको देखिँदो रहेछ, लिएर छ।
बस देखिन्छ।
अब हाम्रो आँखाको बुझाइ र देखाइले गलत क्रियाकलाप भएपछि यस्ता मान्छेहरूले नै उनीहरू अनि तपाईँले सोधेँ तपाईँको जीवन लाइफको पनि डिसिसन गर्ने ठाउँ आएको हो भन्यो भने हामीले करिब करिब हो नै, हामी अलिकति सल्लाह पनि गर्छौँ, हाम्रो चाहिँ जीवन साथीको रोज्ने अवसर पनि हामी यो ठाउँ बसेर गरिरहेको छौँ भनेर भन्यो।
बुझाइ। उहुँ। अँ।
त्यो कुरा गर्दा प्रेम पार्क त बनाउनु पऱ्यो नि बाबा।
पऱ्यो।
ए त्यो त हामीले नैसर्गिक अधिकारको कुरा हो, मानव अधिकारको कुरा छ, तर उसले गलत दुरुपयोग गर्छ, त्यसलाई त रोक्नु त राज्यका कानुनहरूले रोक्नु पऱ्यो नि।
अँ। रोक्नु पऱ्यो।
त्यो होटलमा त दुरुपयोग गरेर चाहिँ मान्छे चाहिँ त के अरे चाहिँ बार्गेन पोइन्टमा बसिरहेको छ होइन, उनीहरू सहमतिमा गर्छन्, पछि सहमति नभएपछि मलाई चाहिँ बलात्कार गर्यो भने फेरि चाहिँ उनीहरू बार्गेन पोइन्टमा गर्छ, हामी आन्दोलन गरेर देख्छु।
बसिरहेको छ। गर्छन्।
हेर्नुहोस्, हिजो त्यही मान्छे चाहिँ मेरो भगवान् देउता भनेर हिँड्थ्यो, अब त्यही मान्छेलाई चाहिँ अब म नाम लिन्न, तपाईँ पनि चिन्नुहुन्छ, अब मेरो देउता हो मेरो नेता हो भन्थ्यो, अब अहिले त्यही मान्छे चाहिँ सडकमा बसेर गीत गाएर हिँडेको छ।
देख्छौँ। हिँड्थे। हो।
त्यो भने यो हाम्रो चरित्र र यो समाजकोले अहिले नकारात्मक भाइब गएको हुनाले हामी सकारात्मक भाइब कसरी ल्याउन सक्छौँ, हाम्रो प्रकृतिले कसरी सकारात्मक ल्याउँछ भन्ने कुरो त यो जल जमिनबाटै हामीले पाउने प्राप्त हाम्रो पुर्खाले दिएको चिज हो।
हिँडेको छ। अँ। अँ। अँ।
र मैले अघि भने यो अहिले वनलाई वन बनाउने काम चाहिँ हाम्रो टिमले गर्यो, 30 वर्षबाट आज रूपान्तरण गरेको छ।
गरेको छ।
त्यसरी यो कुरामा विनाश छैन। तर हिजो प्रकृति पूजकहरूले किराँतीहरूलाई यो गर्यो, हिजो किराँतीहरूको एउटा मिटिङ थियो यहाँ, उहाँहरूले के भन्यो भने हामी त यो कन्स्ट्रक्सन अलिअलि बढाए त हो, अब हामी रोक्नुपर्छ भने उहाँहरू पनि सहमत हुनुभएको छ, उहाँहरू बढाउनुहुन्न।
उहुँ।
अब उहाँहरू के भन्नु भने हामीलाई यो च्यालेन्ज आयो किराँतीहरूलाई, किराँतीहरूले अब देख्नुहुन्छ तपाईँहरूले, म 2 वर्षमा हामी के गर्छौँ भने किराँतीहरू जागेपछि नि ऊ जाग्दै जाग्दै जागेपछि त अचम्मसँग उनीहरू जाग्नेवाला छन्। त्यसो हुनाले भनेको त उहाँहरूलाई पीडा भयो, उहाँहरूलाई घोच्यो, दुख्यो मनमा।
हजुर, हो त्यो।
किन किराँतीहरूलाई के अरे चाहिँ कतिजनाले बोलेको पनि मैले सुनेँ मिडिया मार्फत, के अरे साम्प्रदायिक भड्काउन आएको, न उहाँहरूले बोलेको छ न उहाँहरूले चाहिँ त्यस्तो कुरा गरेको छ।
बोलेको छ, बोलेको छ।
यो कार्ययोजना गुरुयोजनाअनुसारको मैले त यो हाम्रो शहीद पार्कको दिएको टिवारभित्रको गुरुयोजनाभित्रको यो कन्सेप्टभित्रको उहाँलाई मैले जोडेको मात्रै हो। मलाई जोड्ने माध्यम कहीँ चाहिने थियो, त्यो चाहिँ तपाईँको चाहिँ यो गुरुयोजना, म तपाईँको माध्यमबाटै भन्छु, यो राष्ट्रिय शहीद शान्तिपाल निजामती स्मारक परिमार्जित गुरुयोजनाको मास्टर प्लान रिभ्यूमा तथा युनेस्को सङ्ग्रहालय ग्राम एक सामुदायिक वनको यो पार्कको डिजाइन अवधारणा भन्ने छ। यो प्रष्ट रूपमा हामीले गर्नुपर्ने अनिवार्य शर्तहरूमध्ये पर्छ।
पर्छ,
एउटा के छ, सबैको समान पहुँच, सबै जात जाति धर्मावलम्बी लिङ्ग उमेर आदिको समान पहुँच हुनुपर्छ भन्छ। यहाँ कोही मान्छे तेरो मेरो गाउँले वरपर भित्र्या बाहिर यो हाम्रो हो भन्ने भन्न पाइँदैन। यो चाहिँ नेपाल सरकारले क्याबिनेटले स्वीकृत गरेर यो राज्यको सङ्घको आयोजनाभित्र यो सामुदायिक वन परेको छ।
पाइँदैन। हजुर,
यो सामुदायिक वनलाई चाहिँ स्वीकृत कार्ययोजना गुरुयोजना चाहिँ कसले बनाएको छ भन्दा मन्त्री परिषदले गर्छ। ऐन अनुसारको चाहिँ डेफोले हस्तान्तरण गरेको सामुदायिक वनको लोकल समुदायको जे कन्सेप्ट छ त्यो बिल्कुल होइन, यो भ्रमबाट झिकेर फालिदिनुहोस् भन्नलाई म सम्पूर्ण जो अभियन्ताहरूलाई भन्न चाहन्छु, जो एउटा नबुझेका नथाहा पाएका मान्छेहरूले यो सङ्घको आयोजनाबाट स्वीकृत भएको हुनाले यो सामुदायिक वन भनेको सङ्घको स्वीकृत वन कार्ययोजना हो। अर्को हामीले के भन्छ भने नेपाली वास्तुकलामा र उद्यानभित्र चाहिँ वन्य समुदाय चाहिँ नेपाली वास्तुकला हुनुपर्छ भने यो हाम्रो कुरा हो, कङ्क्रिट गर्नु हुँदैन।
हुँदैन,
यो अलिक बढाएको छ, यसलाई हामीले सुधार गर्छौँ, यो सुधार गर्नुपर्छ। त्यो कहिलेकाहीँ हाम्रो समुदायले पनि त्यसलाई अलिक बलमिचाइ गर्यो होला।
अरू बेला
हिजो जनजाति समुदायको किराँती समुदायहरूले भन्नुभयो यो हामी कुनै भत्काउनु पर्छ भने अध्यक्ष भन्नुहोस्, हामी भत्काउँछौँ। तर तपाईँमाथि जो धावा बोलिएको छ अथवा हामी किराँती भत्काउने कुरा आएको छ अथवा तपाईँमाथिको केही अप्ठ्यारोपन छ भने हामी सिँगै किराँतीहरू तपाईँको पक्षमा छौँ भनेर अहिले केही गर्नु पर्दैन।
पर्दैन,
किन मैले गलत गरेको छैन, कानुन अनुसार मलाई ठेगान लगाउँछ, काम गरिहाल्छ।
कारबाही गरिहाल्छ।
अब कसले कहाँ के भन्छ, एक दुईजनाले भनेको कुरालाई हामी किन यसलाई चाहिँ युगोमा लाने? उहाँहरूको जिज्ञासा बुझ्ने अधिकार छ। यो लोकतन्त्रको प्रजातन्त्र लोकतन्त्रको गणतन्त्रको चाहिँ एउटा अधिकार कुरा हो।
छ,
उहाँले भन्नु, उहाँले बुझेपछि त उहाँ त स्वतः रूपले थाहा पाइहाल्नुहुन्छ। अहिले आएको केही कुराहरू छ भने त्यसलाई हामीले न्यूनीकरण गर्दै जाने हो, त्यो हाम्रो त्यस्तो कुरा छैन भनेको छ। अरू बढी टिकाउ मरौ समारोह हुनुपर्छ भने अर्को भनेको उद्यानको दिगो व्यवस्थापन गर भनेर चाहिँ मलाई अहिले सरकारले जिम्मा दिएको छ। यो सबै बनाएर दिगो व्यवस्था मैले शहीद परिवारको विनयावली बनाइसकेँ, जनयुद्ध पदार्थ सेनानीको बनाइसकेँ, बेपत्ता परिजनको विनयावली बनाइसकेँ। अब यसको संयोजकहरू तोकिसकेको छ। यसको चाहिँ यो तपाईँको चाहिँ बेपत्ता परिजनको बनाइसकेँ, एकडी जोगडो सामुदायिक वन उता समूहको विनयावली बनाइसकेको छ, केन्द्रीय सामुदायिक वन पर्यटनको पनि कार्यविधि बनिसकेको छ।
बनाइसक्यो। हजुर
अब यो सबै बनिसकेपछि अब मैले बनाउनु पर्ने बाँकी रहेका जस्तो यो व्यवस्थापन संयन्त्रमा आउने जुन प्रावधान मन्त्रीपरिषदको निर्णय भएको छ, एकडी सामुदायिक वन र डिभिजन वन कार्यालयको अधिकृतको जुन आउने प्रावधान व्यवस्था गरेको छ, त्यो गरेको मध्येमा व्यवस्थापन गरेको मध्येमा व्यवस्थापन अब मैले थपेर लग्नु पर्ने मलाई अहिले यो प्रधान तथा मन्त्री कार्यालयको श्रीमान मुखीको अध्यक्षतामा बसेको बैठकको कुरा गर्नुहोस् अथवा यो के अरे जुन गुरुजना कार्यालयले अहिले रिभाइज मास्टर प्लान आएको छ, रिभाइज मास्टर प्लान आएको मध्येमा सबै समूहको प्रतिनिधि छ।
हजुर हजुर
अब एउटा चाहिँ यो आदिवासी जनजाति किराँत समूह भन्ने छ, त्यो चाहिँ युनेस्को भिलेज ग्रामभित्र यसको एउटा समूहको व्यवस्थापनमा आउने प्रावधान चाहिँ यसको एउटा विनयावली बनाइरहेको छु। अर्को जेनजी ई भिलेज, जो जेनजी आन्दोलनको मुभमेन्टबाट जो एउटा आमूल परिवर्तनको सुशासन र अरू कुरामा अहिले सरकार परिवर्तन भयो, यसको लागि पनि सम्बोधन गर्न मलाई मान्य मन्त्रीज्यूकै निर्देशन बमोजिम स्वीकृत गरेर पठाइदिनु भएको छ। त्यो उहाँले दिएको निर्देशन बमोजिम चाहिँ अर्को दुईवटा समूह थपेर आएको छ। यो दुईवटा समूहहरूको सहित यो इतिहास मण्डल र यो चाहिँ साहित्य चौतारीको पनि मैले विनयावली बनाएर गुरुजनाभित्र कुरा काम गर्छ। अर्को चाहिँ विप्लव पुरुष चन्द्रबहादुर थापा जो निजामती पार्कपट्टिको हामीले गर्नुपर्ने हुन्छ, त्यो चाहिँ उहाँको शालिग पनि तयार गरिसक्यौँ र उहाँको एउटा चाहिँ व्यवस्थापन गर्नलाई विनयावली गरेर बिरो 81का पूर्व अध्यक्ष एवं सल्लाहकार समितिको लाई जिम्मा दिएको छु। अर्को योगमायासँग हामीले जोडिरहेको छौँ, महिला आन्दोलन क्रान्ति होइन, यो महिलाहरूको यो जुन एउटा उहाँले समाधि जल समाधि गर्नु, उहाँ यही गोकर्ण पनि मैले सुन्नमा आएको छ, मलाई प्रमाण त मलाई त्यति थाहा छैन र इतिहासविद अथवा धर्मावलम्बीहरू गुरुहरूले डाक्टर ऋषि गुरुहरूले पनि मलाई भन्नु उत्तर वाहिनीमा उहाँले चाहिँ के अरे चाहिँ योगमायाले चाहिँ ध्यान गरेको भन्नुभएको छ।
हजुर
र अहिले यो युनेस्को भिलेज ग्रामभित्रको चाहिँ क्याटेगोरी 2 अन्तर्गत ध्यान योगको कुरा चाहिँ मैले चाहिँ महर्षि फाउन्डेसन र चाहिँ देव बास्कोटासँग सल्लाह गरिरहेको छु, उहाँको चम्पादेवीमा छ। र यस्ता विज्ञताहरू भएकाहरूसँग जोडेर अहिले यी जे जे गुरुजनाले गर्नुपर्ने कामहरूलाई चाहिँ दिगो व्यवस्थापन गर्नलाई चाहिँ विनयावली मार्फत बनाएर सबैलाई इन्भल्भमेन्ट गराएर 200 जना जति हाम्रो यसको ओनर हुनुहुन्छ, त्यो 200 जनाहरूले नै यसलाई चाहिँ शहीद परिवार, यो सबै कुराहरू आइसकेपछि अनि नेपाल सरकारलाई बनाएर हामीले हस्तान्तरण गर्ने हो। र यो कहाँबाट भन्दा सत्यरूप मेलमिलाप आयोग यो टिआरसीसँग जोडिया हुनाले पीडित पीडकबाट पनि बनाउने हो भने ऐनमा आइसकेको छ र नियमावलीमा आउने क्रम भइरहेको छ र यसलाई बनाएर कमाएर सत्यरूप मेलमिलाप व्यवस्था छानबिन आयोग मार्फत चाहिँ नेपाल सरकारलाई यो हामीले बुझाइदिन्छौँ। र त्यसपछि यसले दिगो व्यवस्थामा लाने कुराको एउटा मलाई नेपाल सरकार मध्येको दिएको जिम्मेवारी मध्येमा यो र आजकोसम्म चाहिँ आयोजना चलायो हुनाले अहिले आयोजना सकिएपछि त हामी आफ्नो कोर्समा त मैले माघको टार्गेट बनाइरहेको छु, पुसमाबाट यो जिम्मा लैजान सुरु गरिरहेको छु र यो यसरी नै दिगो व्यवस्थापन हामीले गरेको छौँ।
अब यो यसको जुन कार्ययोजनाहरू जुन कामहरू भइराखेको अवस्था छ विभिन्न, अब यहाँले भन्नुभएको छ अब सरकारलाई बुझाउनेको कुरोहरू पनि आइराखेको छ। योभन्दा पहिला पनि भन्नुभएको थियो ठेकदारै भागिदियो, यहाँ जति पनि स्ट्रक्चरहरू बनिराखेको छ ठेकदारै भागिदियो, 10 वर्ष पछाडि ठेकदारलाई लिएको छ भन्नुभयो। अब यहाँको यो जति पनि सम्पूर्ण यो कार्ययोजनाहरू यहाँका कामहरू चाहिँ कहिलेसम्म चाहिँ समापन हुन्छ कुरा?
होइन, मलाई एक अब अहिले मेरो यो समाप्त भइसकेको थियो ठेकेदार लगाउने काम चाहिँ।
अँ
अब अहिले नेपाल सरकारले नै के गरिदियो भने बजेटमा चाहिँ यो आर्थिक वर्ष हाम्रो प्रस्तावै भयो कि यसलाई इन्डिङ गराउने कि अब अधुरो छ यहाँ त।
अँ अँ अँ
अब 44 करोड प्रोजेक्ट त अझ यसमा खर्च गर्नुपर्छ यो डिपिआर अनुसारको।
अँ अँ
त्यो जब 44 करोड नेपाल सरकारले लगानी गर्छ अनि त्यसपछि थाहा हुन्छ कि साँच्चीकै नेपाल हाँसेको, साँच्चीकै सिँगै नेपाली जनताको अनुहार देखिएको र यो लोकतन्त्र गणतन्त्र धाम चाहिँ साँच्चीकै बनेको र इन्टरनेसनल रूपमा जुन विस्तृत शान्ति सम्झौताको दस्तावेजको महत्त्वपूर्ण अङ्गमध्येको यो बनेको भन्ने कुराको चाहिँ यो जुन द्वन्द्वपछि शान्ति रूपान्तरण कसरी हुन्छ भन्ने उदाहरण पनि यो ठाउँमा हामीले देखाउन खोजिरहेको छौँ।
अँ
त्यो कुरा गर्नलाई चाहिँ सङ्ग्रहालयका केही कामहरू बाँकी छ, स्मारकका केही कामहरू बाँकी छ, भौतिक सङ्ग्रहालय हाम्रो पुग्यो, अब भौतिक सङ्ग्रहालय बन्दैन, तर यसका विभिन्न त्यो संस्थागत केही कुराहरू छन्, तिनलाई गर्नलाई हामीलाई अब 44 करोड खर्च लाग्छ।
अँ बन्दैन।
सरकारले बनाउँछ, गर्छ गर्छ, होइन सरकारले हामी गर्न सक्दैनौँ, अब तपाईँहरूलाई यो तपाईँहरूको नियमअनुसारको जे गर्नु छ भने फेरि त्यो समुदायमा हस्तान्तरण गर्ने प्रक्रियामा उहाँ जानुभयो भने समुदायले गर्छ नि। त्यो चाहिँ अब त्यसपछि सरकारले गर्न नसकेर योजना टुङ्गायो भने समुदायको समूह जुन 7वटा समूहहरू अहिले बनेर आइरहेछ, पछिल्लो जेनजी समूहसहित यो जनजाति क्रान्तिहरूको समूह, अब बेपत्ताको समूह, घाइतेको समूह, अपाङ्गता भएका समूह, यो के अरे चाहिँ प्रधान सेना समूह, अनि त्यसपछि गएर शहीद परिवार समूह र केन्द्रीय सामुदायिक वन समूह के अरे कार्यविधिमा त्यसले इन्डिङ आउने हो, त्यसमा जोडिने हो।
अँ
अर्को एक डजन सामुदायिक वन उपभोक्ता समूह 105 रोपनी जग्गा छ। ती सबै मिलेर कम्पाइल गरेर एक ठाउँमा आइसकेपछि अनि यसले दिगो व्यवस्थापना सरकारले खोजेको कुरा पुगिहाल्यो नि।
अब यो अब यसो कुरा अब अहिले पछिल्लो समयका सरकारका कुराहरू पनि गरौँ, अहिले कामहरूका कुरा, अहिले जनताहरूले पाइरहेका धेरै दुःख पाइरहेका कुराहरू। अब अहिले होल्डिङ सेन्टरमा जहाँ सुकुम्बासीलाई लगेर राखेको थियो, कतिपय त होल्डिङ सेन्टरमा पनि राखिसकेपछि सरकारले पनि भनेको थियो तत्कालीन 25,000 दिने, त्यो तपाईँहरूले व्यवस्थापन गर्नुहोस् र व्यवस्थापन गर्नको लागि तत्कालीन 25,000 र मासिक 15,000 दिने र 5 जनाभन्दा परिवारलाई छ भनेदेखि जनाई 2,000को दरले दिने भन्ने कुरो भइरहेको थियो। त्यति हुँदाखेरि पनि होल्डिङ सेन्टरमा बसिरहेको थियो किर्तिपुरमा, त्यहाँनिर बाढी आएर पुरै होल्डिङ सेन्टरै डुबन भइसकेपछि अहिले त्यसले धेरै सामाजिक सञ्जाल तातिराखेको अवस्था छ। कोही पक्षमा बोलेका छन् भने कोही विपक्षमा बोलेका छन्, आफ्नो आफ्नो तरिकाले विभिन्न व्यक्तिहरूले टिका टिप्पणी गरिराख्नु भएको छ। यहाँको चाहिँ त्यसको विषयमा के छ टिका टिप्पणी? अब यहाँको चाहिँ भनाइ हो,
होइन, मैले तपाईँलाई पहिला पनि एकताल कता तपाईँले मलाई यो विषयमा अलिअलि तपाईँहरू हाम्रो कुराकानी भएको जस्तो लाग्छ, बोलेको थियो होइन।
हजुर बोलिराख्नु भएको छ यो विषयमा। हजुर
यो चाहिँ सरकारले चाहिँ पुरा अध्ययन अनुसन्धान विश्लेषण नगरिकन गरेको परिणाम हो भन्छु म।
अँ अँ
किनभने सुकुम्बासीहरूको समस्या सुकुम्बासी आएकै छ, सरकारलाई कानुन दिएको छ, उहाँले चाहिँ को मान्छे सुकुम्बासी हो होइन भन्ने कुरा गर्नको लागि उहाँले फिल्डमै गएर रिपोर्ट बनाएर चाहिँ ल तपाईँको जग्गा जमिन रहेनछ, तपाईँलाई हामी तपाईँको चाहिँ अहिले त तपाईँको यत्रो टेक्नोलोजी छ, तपाईँको चाहिँ मालपोत कार्यालयमा तपाईँको चाहिँ उसमा गएर चाहिँ हेऱ्यो भने हरेकको चाहिँ जग्गा जमिन भएको देखिन्छ होइन।
छ छ अँ अँ एक क्लिकमा हेर्न सकिन्छ अहिलेको टेक्नोलोजी।
तपाईँको चाहिँ त्यहाँ सर्वे गरेर चाहिँ तपाईँको यहाँ घर जग्गा छ, यो हामी सार्वजनिक गरौँ कि तपाईँ हामीसँग सुकुम्बासी भन्नुहुन्छ भन्यो भने म यहाँ बस्दिनँ, म मेरो घरै जान्छु भन्छ।
अँ जान्छ घर छ।
जो जग्गा जसको घर छ ऊ आफ्नै घरमा जान्छ।
अँ
तपाईँको त्यो जग्गा त्यो घरलाई हामीले सरकारीकरण गरौँ कि तपाईँको ठाउँमा जानु छ भने सोध्यो भने दुईवटा कुरा सोध्यो हुन्छ।
अँ अँ
तपाईँ आफ्नो त्यो पुरानो घरमा जानुहुन्छ कि तपाईँ जग्गा जमिन यति रहेछ, त्यो कुरालाई चाहिँ तपाईँ लिनुहुन्छ कि सार्वजनिक गरौँ कि तपाईँ यो चाहिँ सुकुम्बासी बस्नुहुन्छ भनेर भनेको भए म यहाँ बस्दिनँ, म घर जान्छु भन्थ्यो सजिलोसँग।
अँ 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 अँ
उसलाई जे सुविधा दिएको छु त्यो ऊ जान्थ्यो। अर्को साँच्चीको सुविधा मेरो काहीँ पनि छैन, मलाई यिनै राख्नुहोस् भन्यो भने तपाईँको जग्गा सर्वे गरेर यो सुकुम्बासी आयोगलाई अधिकार दिएर ल तपाईँलाई चाहिँ यो जग्गा यहाँ यति रोपनी छ, यति कति रोपनी दिने, 2 रोपनी 3 रोपनी दिने, तपाईँको घरको लागि यो छ, तपाईँ जानुहोस् भन्यो भने ऊ हाँसेर जान्छ नि।
अँ
अहिले तपाईँले अन्धधुन्द तपाईँ भएको संरचना भत्काइदिनु भयो, अब अहिले होल्डिङ सेन्टरमा लगेर राखिदिनु भयो, अब पानीभित्र काँडा कति बाढी पहिरो आउँछ।
राखिदिनु भयो,
अब यो कतिजना त अब यो तपाईँको चाहिँ
आउँछ।
अब सरुवा रोगहरू सरेर चाहिँ झाडा पखाला लाग्ने चाहिँ अब यो मान्छेको मर्ने दिनहरू दिन पनि पर्छ। अब कतिजना त एउटा बालकको बच्चाको सानो मैले हेरेको थिएँ, मलाई जाडोले मैले कामिरहेको थियो होल्डिङ सेन्टर बाहिर निस्केर, मैले लुगा लाउने छैन भनेर रोयो कि। त्यो एउटा नागरिक रुनु भनेको सरकारले त बुझ्नुपर्ने हो। त्यही यो सरकारले चाहिँ अभिभावकत्व ग्रहण नगरेको नभएको महसुस त्यो बालकले पायो, त्यो हुनु हुँदैन।
बुझ्नुपर्ने हो।
त्यो सरकारले चाहिँ अझै पनि केही बिग्रेको छैन। तपाईँ टाइममै तपाईँले सक्नुहुन्छ भने राज्यले उहाँहरूलाई होल्डिङ सेन्टरमा होइन, होटेल रिसोर्ट र एउटा जहाँ बिहा गरेको छ, कति 6 महिना लाग्ने हो कि वर्ष दिनसम्म बस्ने हो, त्यो कार्यतालिका बनाएर सुकुम्बासी आयोग मार्फत चाहिँ बेलैमा व्यवस्थापन गर्नुहोस्, मेरो आग्रह हो।
हजुर हजुर।
तर यो होल्डिङ सेन्टरमा राखेर चाहिँ उहाँहरूको चाहिँ राख्ने काममा चाहिँ पैसा दिएको भरमा उहाँलाई चाहिँ त्यो तल पैसा दिइहालेँ त जा भनेर भन्दाखेरि उसको पढाइको कुरा होला, उसको बस्ने कुराहरू होला, त्यसो चाहिँ अलिक अन्याय नै पर्छ होला। त्यो सरकारले अन्याय नगरोस् भन्ने म आग्रह र अनुरोध गर्न चाहन्छु।
अब यहाँ एउटा हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नुभएको रहेछ सुकुम्बासीको, त्यहाँनिर बच्चाहरू चाहिँ पुरै त्यहाँनिर चाहिँ आफ्नो जेब्रा बोकेर हिलोमा हिँड्दै गरेको र रोइराखेको, जाडोमा भन्दै रोइराखेको भिडियोहरू पनि भाइरल भएको थियो। त्यही भिडियो र त्यही फोटो पोस्ट गरेर लेख्नुभएको रहेछ, यो बालकलाई मैले मेरो व्यक्तिगत तर्फबाट 50,000 सहयोग गर्ने भएँ, तिमीलाई यो सरकारले दियो चोटमा मेरो तर्फबाट सानो मलमपट्टि, तिमी रुँदा तिमीसँगै रुन सकिन भने के अर्थ भयो र दुःखमा तिम्रा हुन सकिन भने भनेर हर्क साम्पाङले स्ट्याटस लेख्नुहुन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, उहाँले त एउटा उहाँको फरकपनबाट आउँछ जहिले पनि कुराहरू, काम पनि उहाँलाई त अब टिका टिप्पणी त गर्छन् मान्छेले होइन।
हो हजुर।
म
अब यहाँनिर नि सर, जस्तै अब काठमाडौँ महानगरपालिकाले अलिकति बालेन्द्र शाह मेयर भएर आइसकेपछि त्यहाँका न्यु रोडको कुरा गर्ने, फुटपाथको कुरा गर्ने हो भनेदेखि धेरै नै नियन्त्रणमा आएको अवस्था थियो। अब केही दिन अगाडि मात्रै जुन यो गणेश नेपालीको विवाद पछाडि अहिले काठमाडौँ महानगरपालिकाको त्यहाँका नगर प्रहरीहरू अलिकति निष्क्रिय रहेको जस्तो देखिएको छ। दुई तिन दिन भयो, 2-3 दिन भयो। त्यति हुँदै गर्दाखेरि अहिले त्यहाँनिर न्यु रोडमा जताततै पार्किङ, अव्यवस्थित पार्किङ, त्यहाँनिर फुटपाथमा व्यापार व्यवसाय गर्ने त्यहाँनिर चाहिँ जताततै अहिले देखिराखेका छ। त्यहाँका सर्वसाधारणले, फुटपाथमा हिँड्ने व्यक्तिहरूले, पैदल यात्रुहरूले भनिराख्नु भएको अवस्था छ। हिजो 2 दिन 1 दिन नगरपालिका नआउँदाखेरि जनताहरू अलिकति कानुनमा चाहिँ कानुन छ भनेर मात्रै नआउँदो रहेछ, अलिकति उहाँहरूले टाइटै गरेन भनेदेखि, एक्सनमा आएन भनेदेखि अहिले यहाँनिर हेर्नु सबै अव्यवस्थित भएको, हिँड्नलाई नै गाह्रो भइराखेको छ, असहज भइराखेको छ। जताततै पसलै पसल, जताततै पार्किङ गरेर यो के गरेको हो त भनेर भनिराखेको छ। यसमा चाहिँ यहाँको भनाइ के छ हजुर?
अब यस्तो दुःख होइन, यो एउटा इस्यु के
कि जनतालाई भन्नुहुन्छ सिस्टममा गएन, सिस्टममा गएर भन्ने, अनि आफै पनि सिस्टममा नबस्ने, अनि सिस्टममा ल्याउँदाखेरि पनि अब अति गऱ्यो भने यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
होइन, हामी होइन, यो चाहिँ यही त हाम्रो समस्या यही नै छ। आफूले गर्न पायो भने सबै ठिक हुन्छ, अनि आफूले गर्न पायो भने चाहिँ बेठिक सम्झिन्छ मान्छेको मानसिकता दरिद्र छ क्या हामीमा।
ठिक हुन्छ। हजुर हजुर।
यसलाई ल्याउनको लागि हामीले चाहिँ आम नेपाली जनतालाई चाहिँ हामी यो प्रकृतिसँग जोड्नुपर्छ र उहाँहरूको मानसिक दह्रो नबनाइकन हामी के गर्न सक्दैनौँ। अब हाम्रो त्यहाँको नगर प्रहरीले भनेको व्यवहारले कसैको मन दुखेर चित्त दुखाइ भयो होला, उहाँले गरेको क्रियाकलापले उहाँले पचाउन नसकेर आफ्नो दाह संस्कार आत्मदाह गर्नु पर्यो।
भयो होला, आत्मदाह गर्नुभयो।
अब नगर प्रहरीको गल्ती हो कि अब उहाँको कमी कमजोरी हो कि यो त फेरि भोलिको दिनमा थाहा हुन्छ। तर जे हो, मान्छे मर्नु भनेको त ठुलो दुर्भाग्य हो, एउटा नागरिक मर्नु भनेको।
हो हो।
अब तर यो कुरालाई अहिले नगर प्रहरीकोबाट आएको जुन देखिन्छ त्यो क्रियाकलाप, अब त्यो प्रत्यक्ष लाइभ थाहा छैन, त्यसको कारणले गर्दाखेरि नगरपालिका नै हो सर्वे चाहिँ मान्छेलाई अब यो मान्छेले अराजकको भिडहरू चाहिँ त्यो अलि यो चाहिँ दोहन गर्नेहरूको ग्रुपले चाहिँ त्यो फेरि चाहिँ त्यो यथास्थानमा पुऱ्यायो।
हजुर।
उसले हिजो त्यही खोजिरहेको थियो, तर यो एउटा जेन्युन कुरा छ, त्यो आफ्नो ठाउँमा छ, तर साँच्चीकै मान्छेले चाहिँ त्यो गरेको होइन।
खोजिरहेको थियो।
तर अब अपराधी गर्नेहरूको मान्छेको जो हुल जस्ताले चाहिँ ऊ त्यहाँ बसेर अब सडक कब्जा गर्न थाल्यो, पैसा उठाउन थाल्यो, पार्किङ खान थाल्यो, उसले मागी खाने भाँडो बनाउन थाल्यो।
थाल्यो थाल्यो।
अब हिजो कन्ट्रोल गरेर ल्याइरहेको हो, तर अब एउटा त्यो कुरालाई अगाडि बढौँ, नगरपालिका आफू एउटा समस्या परिसकेको छ, अहिले उसले कन्ट्रोल गर्न सकिरहेको छैन।
भइरहेको।
जस्तो उदाहरणको लागि तपाईँको यहाँ अलिकति केही कुराहरूको चाहिँ गतिविधि बन्द गरिदिनुहोस् त, यहाँ त अपराधीकरणहरू त तुरन्तै बढिहाल्छ होइन।
भइरहेछ, बढिहाल्छ।
त्यसो भए यो के हुन्छ भने मौका खोजेर बसिरहेको छ त्यस्तो अपराधीहरूले, त्यो जो फटाहरू बदमासहरू छ त्यसको दुरुपयोग चाहिँ उसले मौका छोपेको हो।
सोफा।
जस्तो भन्नु उदाहरणको लागि भनेको भेल आउँछ, अहिले अब क्राइसिस आयो, मान्छे एउटा होनहार एउटा नेपालीको पुत्र आफ्नो जीवन गुमाउनु भयो, अरूले पनि गुमाउनु भयो होइन।
आयो। हजुर।
तर यो सँगसँगै यसबाट आउने प्रभावहरू असरलाई चाहिँ क्यास गरेर त्यो माफियाहरूले चाहिँ फेरि आफ्नो दोहनतिर अगाडि बढाएको, त्यसैको असर हो त्यो चाहिँ।
त्यसैको असर हो, अरू के होइन औषधि।
त्यो किन
अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई र सरकारलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद छ तपाईँलाई। र म आम जनता र आम शुभचिन्तक अथवा यो शहीद परिवारलाई माया गर्नुहुने शहीद परिवारजन, जनयोद्धा घाइते, केन्द्रीय सामुदायिक वन पर्यावरण र यो केन्द्रीय सामुदायिक वन उपभोक्ता समूहहरूलाई म के आग्रह गर्छु भने भ्रमको खेतीमा नलागौँ। म बेमान गर्न चाहदिनँ, म इमानका साथ काम गर्छु। तपाईँको नाम बेचेर मलाई लिनु पनि छैन, दिनु पनि छैन। म साधु सन्तको रूपमा आफूलाई स्थापित गर्न चाहन्छु। मेरा बैङ्क ब्यालेन्स पैसाहरू यो कुनै कसै छ भने देखाउन् काहीँ। म त एउटा मेरो बैङ्कमा अहिले खातामा पैसा हेर्नु पऱ्यो भने 20-25 हजारभन्दा बढी फेला पार्न सक्नुहुन्न। मेरा तलब खाका यताउति। तर यो भ्रष्टाचार गर्यो, अनिति गर्यो। एउटाले मलाई बिहान सुन्दै थिएँ, यो 1 अर्ब जति पैसा खर्च गरेर 1 करोडको त्यो 10-15% मात्रै जोड्ने हो भने त यो त 15-20 करोड कमाइसक्यो यसले भनेर मान्छेले कसैले भनेको म सुन्नमा आयो। मान्छेको यो गलत भाषा छ। हाम्रो 35 करोड खर्च भएको छ, त्यो चाहिँ सहरी विकास मन्त्रालयले मात्रै खर्च गरेको छ। स्थानीय तहले गरेको उपभोक्ता समितिबाट गरेको छ, त्यो 2-3 करोड खर्च गरेको छ, त्योभन्दा बढी गरेको छैन। त्यसो यो कुरामा भ्रम नपर्नु होला। यहाँ भ्रष्टाचार गर्ने ठाउँ पनि होइन। यो चाहिँ लोकतन्त्र गणतन्त्र धाम हो। लोकतन्त्र गणतन्त्र प्रजातन्त्र धाममा चाहिँ कसैले धावा नबोलोस् भन्ने म आग्रह गर्न चाहन्छु। र केही कुरा चित्त बुझाएको छैन भने हामी यहीँ बसेर छलफल बहस गर्न चाहन्छु र तपाईँहरूसँग म संवाद गर्न चाहन्छु, छलफल गर्न चाहन्छु। ऐन कानुनले जे निर्देश गर्छ त्यही अनुसार गर्ने हो। र तपाईँ हामी जतिसुकै चाँडै यसलाई सम्पन्न गरौँ र यो तपाईँ हामीहरू एउटा धरोहर सम्पत्ति हो, यो सम्पत्तिलाई बचाउँ। यिनै आग्रह अनुरोध गर्दै र सरकारलाई पनि म के आग्रह अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले जो किसिमको चाहिँ अगाडि बढाएर कार्यक्रमहरू बढाइरहनु भएको छ, जनतालाई र आम जनता नेपाली जनतालाई सरकार छ भन्ने महसुसको क्रियाकलाप गरिदिनुहोस्। हाम्रो केही माग छैन, जनतालाई आनन्दले आफूलाई कमाइ गरी खाने वातावरण बनाइदिनुहोस् र कसैको मान मर्यादा आँच आउने ठाउँ जथाभावी हिलो छाप्ने काम चाहिँ गर्ने मान्छेहरूलाई कारवाही गर्नुहोस् र आफ्नै कार्यकर्ताहरूले गरेका छन् भने त्यसलाई कारवाही गरेर देखाउनुहोस्। हामी त्यसको अनुभूति गर्न चाहन्छौँ। यिनै भनेको बिदा।
हस्, धन्यवाद।